ठुलो चोट। ला ऊ निधार ठोकेको टिका लगाएको थियो? होइन होइन, ठोकेको उहाँको कुल्चेको हो सर, निधारमा रातै छ।
ठोकिएको खुन होला।
यो भर्खरै यो 5 मिनट भयो। अरू सबै घाइतेहरू त्यति हुनुहुन्न, पठाइयो हामीले।
ए अँ अँ
गाडी देखिँदैन हो पल्टेको ठाउँको। अनि यहाँ 100 मिटर छ नि यहाँ।
100 मिटर त छ। यहाँदेखि स्वाट्ट पसेर गएछ। धन्न दिन बलियो रहेछ हौ। आमामामा। दर्शकबिन, यतिखेर पोखराको सडक खण्डमा छौँ र आबु खैरेनीभन्दा अलिकति अगाडि छौँ र यहाँ चाहिँ एउटा दुर्घटना भएको देखिन्छ। तपाईँले हेर्नुहोला, यहाँ स्कोर्पियो छ। यहाँ चाहिँ चालक निन्द्रामा भएको कारणले चाहिँ दुर्घटना भएको भन्ने खालको अनुमान हाम्रो ट्राफिक प्रहरीहरूले बताउनु भएको छ, यो जानकारी दिनुभएको छ। अब के भयो सर? दर्शकबिन, यतिखेर हामी आबु खैरेनी सडक खण्ड, पोखरा सडक खण्ड तनहुँमा छौँ र यहाँ भर्खरै मात्र एउटा एक्सिडेन्ट भएको रहेछ।
ला उहाँको त्यो निधारमा हो कि हो चोट लागेको छ त ठुलो चोट।
निधारमा चोट लागेको छ,
ला ऊ निधार ठोकेको टिका लगाएको थियो? होइन होइन, ठोकेको उहाँको कुल्चेको हो सर, निधारमा रातै छ।
ठोकिएको खुन होला।
टिका लगाएको हो र टाउको छामिराख्नु भएको छ।
र यो अहिले हामी यस ठाउँमा छौँ।
कहाँ यहाँ यहाँ यो
हेर्नलाई यो पोखरा सडक खण्डमा चाहिँ अहिले भर्खरै मात्र दुर्घटना भएको रहेछ र हामी पोखरा जाने क्रममा चाहिँ यहाँनिर यस्तो घटना घटेको देखियो। हेर्न सक्नुहुन्छ, यो पोखरा सडक खण्ड हो र यहाँनिर चाहिँ भर्खरै मात्र, अब कस्तो थियो गाडी थाहा भएन, एउटा स्कोर्पियो चाहिँ लडिरहेको छ, हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ गाडी लडेको छ। हेर्न ल,
कति कति भयो? भर्खरै
भर्खरै हो सर?
हजुर, कति मिनट जति भयो? यो भर्खरै यो 5 मिनट भयो। अरू सबै घाइतेहरू त्यति हुनुहुन्न, पठाइयो हामीले हस्पिटल पठाएको।
ए अँ
ए अहिले
त्यस्तो सिरियस हुनुहुन्न कोही नि।
ए ल,
चालक पनि सकुशलै हुनुहुन्छ।
चालक उहाँ कपाल हो, कपाल
ए
होइन होइन होइन, उहाँ प्यासेन्जर हो,
ए त्यो रातो टिका लाउनु भएको कि निधारमा चोट लागेको उहाँको रातो?
उहाँको त टिका हो, उहाँलाई केही भएको छैन।
ए ल, एकदम राम्रो, कसैलाई केही भएन सर, एकदम राम्रो भयो।
धन्य मनोकामना रक्षा गर्नु।
के भएछ, बतासिएछ कि के भएछ? यहाँबाट गएको रहेछ?
धन्न यो सुन्नु न, यो नि यो पहाड छ नि, यो भएर मात्रै हो क्या, नत्र त्यो
अँ अँ
यहाँबाट तल गयो, यहाँबाट उहाँ तक भनेपछि कहाँ तक, त्यहाँ तक निदाउनु भयो होला, त्यहाँबाट झिक्न खोज्नुभयो अनि पल्टो
अँ ए
यो धन्न यो
आत्तिनु भयो।
के निदाउनु भएको रहेछ क्या चालक?
त्यही भन्नुहुन्छ अरे प्यासेन्जरले।
ए निदाएरै होला, नत्र त यता त नजानु पर्ने।
दिन चाहिँ बलियो हो
जस्तै यहाँ हाल्नुभयो, अब हेर्नु नि यस्तो सजिलो नत्र त के भएर हो त।
ए यस्तो राम्रो रोड थियो होइन?
यहाँबाट अनि यहाँबाट त्यो तपाईँको 200 मिटर घुस्नु भयो भन्नु।
ए स्पिड पनि थियो है गाडी?
स्पिड थिएन, स्पिड देखिन्न, स्पिड त्यति देखिन्न, निधाएरै हो।
स्पिड थिएन है सर? अँ निदाएरै है,
प्यासेन्जरले त्यही भन्नुहुन्छ, यता यता हाल्नुभयो अरे, यता यता हालेपछि अनि निकाल्छु निकाल्छु भन्दा भन्दा आत्तिनु भयो अनि पल्टुको
धन्न दिन बलियो। अँ ए धन्न दिन बलियो रहेछ हौ उहाँको। हैट
होइन क्या। तर फेरि यहाँबाट त्यहाँ यति हाल्दैमा त यहीँ घसक्क बिउजाउनु पर्ने हो।
त्यही त, निकै निन्द्रा लागेको रहेछ।
स्पिडै रहेछ कि कुनै।
यहाँबाट चाहिँ
स्पिडै थियो होला क्या सर, नत्र यत्रो यहाँदेखि त्यहाँसम्म त नपुग्नु पर्ने नि त, घस घस्किँदै। ए यति कुरो हो, दिन बलियो रहेछ, सकुशल हुनुहुन्छ सबैजना। सबभन्दा ठुलो यो स्कोर्पियोमा जहाँसम्म लाग्छ यहाँदेखि त्यहाँसम्म जाँदाखेरि स्पिडै थियो।
लगभग यो लगभग कति मिटर छ भने नि यहाँदेखि धन्य 100 मिटर पर छैन त।
50 मिटर छ नि, अँ 50-100 मिटर छ हो, त्यहाँदेखि पसेको। अँ
गाडी देखिँदैन हो पल्टेको ठाउँको। अनि यहाँ 100 मिटर छ नि यहाँ।
100 मिटर त छ। यहाँदेखि स्वाट्ट पसेर गएछ। धन्न दिन बलियो रहेछ हौ। आमामामा। दर्शकबिन, यतिखेर पोखराको सडक खण्डमा छौँ र आबु खैरेनीभन्दा अलिकति अगाडि छौँ र यहाँ चाहिँ एउटा दुर्घटना भएको देखिन्छ। तपाईँले हेर्नुहोला, यहाँ स्कोर्पियो छ। यहाँ चाहिँ चालक निन्द्रामा भएको कारणले चाहिँ दुर्घटना भएको भन्ने खालको अनुमान हाम्रो ट्राफिक प्रहरीहरूले बताउनु भएको छ, यो जानकारी दिनुभएको छ। अब कसरी हो त्यो चाहिँ अब चालकलाई नै थाहा छ, तर धन्न सकुशल, सबैजना सकुशल हुनुहुन्छ भन्ने कुरा सुन्नमा आयो। यो नै खुसीको कुरो। अब मेसिन जस्तो कुरो अलि दुर्घटना भइहाल्छ, कसैको काबुमा हुँदैन, त्यही पनि सकुशल रहेको जानकारी पाइसके पछाडि हामी खुसी छौँ। एकदम सकुशल छन् सबैजना। अलिकति चाहिँ चालकले भित्र हालिकन उठाउँदाखेरि चाहिँ यहाँनिर घटना घटेको रहेछ, हेर्नुहोला। र तपाईँलाई हामी देखाउँदैछौँ यो इमर्जेन्सी। हामी बाटोमा आउँदाखेरि, हामी अहिले बेनीको यात्रामा छौँ र यो बाटोमा आउँदाखेरि करिब करिब यहाँ चाहिँ स्कोर्पियो भर्खरै मात्र दुर्घटना भएको देखेका छौँ। हामी आइपुग्दा 5 मिनट पनि भएको छैन भनेर भन्दै हुनुहुन्थ्यो। अहिले 8-10 मिनट पुग्यो दुर्घटना भएको। र यहाँभित्र सवार सबैजना सकुशल हुनुहुन्छ, कसैलाई क्षति भएको छैन भन्ने खालको कुरा आएको छ। तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर यो बाटोदेखि चाहिँ तपाईँहरूलाई देखाउन चाहन्छु। र यहाँभित्र हालेको रहेछ गाडी, हेर्नु होला। यो चाहिँ यतिखेर प्रहरी सबैजना हुनुहुन्छ, ट्राफिक प्रहरीहरू आइसक्नु भएको छ। म चाहिँ उहाँहरूले हेर्दै हुनुहुन्छ, मुचुल्का उठाउँदै हुनुहुन्छ के भएको थियो भनेर। यो गाडीको चाहिँ धर्सा तपाईँहरूले देख्न सक्नुहुन्छ यो रोडको छेउछेउमा। यो भित्ता नभएको भए, खोला भइदिएको भए, इनकेस खोला भइदिएको भए चाहिँ यहाँ अप्रिय घटना घट्न सक्थ्यो, जुन अप्रिय घटना मानवीय क्षतिहरू पनि हुन सक्थ्यो। र यतिखेर हामी चाहिँ राजकुमार राईको घर खोज्न जाने क्रममा चाहिँ यस्तो दुर्घटना देखियो। र एउटा खुसीको कुरा चाहिँ के छ भने, खुसी नभनौँ अब, जो पनि सकुशल हुनुहुन्छ, जति पनि यहाँनिर भए सकुशलै हुनुहुन्छ भन्ने
एक्सिडेन्ट हुन्छ यो कहिले पनि होइन, जानी बुझी हुँदैन, तर सचेत हुनु पर्यो है। अब यी ड्राइभरहरू बा अनिदो थियो कि होइन, केही रोग पो थियो कि, यो आफूमा आफूले चाहिँ
बा केही रोग पो थियो कि, तर मन्दिर गएर आएको भन्ने खबर हो, त्यस्तो खानु भएको छैन।
हामीलाई जानकारी आएअनुसार, ट्राफिक सरले चाहिँ भनेअनुसार उहाँ चाहिँ सायद निन्द्रामा
हजुर
निदाउनु
हुनुहुन्थ्यो, त्यही भएर नै बाटोको छेउमा यी उहाँहरूको दिन बलियो क्या, धन्न खोलामा पर्नु भएन होइन।
त्यो अहिलेको जस्तो गण्डकी किनार भए, त्रिशुली नदी भए त
गण्डकी त्यस्तो भएको भए त उहाँहरू सिधै
यो सिधै जान्थ्यो नि, नदीमा पुग्थ्यो नि।
दिन बलियो रहेछ जे भए पनि होइन।
हो एकदमै।
जे होस् निन्द्राले गर्दाखेरि चाहिँ अब जति पनि यात्रा गर्दै हुनुहुन्छ कृपया सबैजनाले चाहिँ
ड्राइभर निदाएको थियो अरे हो।
निन्द्रा लागेको छ भने एकचोटि रोकेर विश्राम गरेर मात्र जानुहोला। कसैलाई चालक जबरजस्ती चाहिँ सडकमा नचलाउनु होला।
खेम सर अलिकति जानकारी दिनु न, अघि ट्राफिक हाम्रो प्रहरी सरले गाडीमा कतिजना थियो भन्दै हुनुहुन्थ्यो, यो अलिक
5 जना कि 6 जना थियो भन्दै हुनुहुन्थ्यो। अनि 5-6 जना अरे, सबैजना चाहिँ अस्पताल पठाइ।
5-6 जना हुन्थ्यो। यो गाडी रिजर्भ गाडी हो कि या आफ्नो प्राइभेट हो?
गाडी त प्राइभेट हो, तर उहाँहरूको आफ्नो मान्छे अरे, आफ्नो आफ्नो अब होला नि आफन्त।
ए आफ्नै मान्छे। कहाँबाट आएको गाडी रहेछ सर?
यो पोखरातिरबाट यता जाँदै गरेको,
चितवन अरे।
चितवन जाँदै गरेको यो गाडी।
चितवन जाँदै गरेको।
यसो हामीले बुझ्दाखेरि ट्राफिकको अनुसार चाहिँ धेरै लामो यात्रा यात्रै गरिरहेको हामी बुझ्न सक्छौँ है कि कसो?
गाडी नम्बर चाहिँ बा 21
बागमतीको
बागमतीको होइन, अनि च 13
1373 नम्बरको गाडी।
1373 1373 नम्बरको गाडी, रातो प्लेट।
रातो प्लेट है।
ल जाउँ जाउँ।